र आगामी दिनहरूमा हामीले आइटीको सेक्टरमा सुधार नगरीकन हाम्रो विकास, हाम्रो निर्माण, हाम्रो प्रगति उन्नति सम्भव छैन। संसारभरि जसले यो क्षेत्रमा विकास गरेका छन् ती देशहरू अगाडि बढेका छन् र हामीले पनि एउटा सामान्यभन्दा सामान्य सूचनादेखि लिएर महत्त्वपूर्ण सूचनाहरू एकैचोटि हामीले सबैतिर छर्न पर्यो भने यो सिस्टमले काम लाग्ने हो। र अहिले एकछिनलाई मानिलिनुहोस्, हामीले स्वास्थ्यकर्मीहरू दुर्गम ठाउँमा पठाउन सकेनौँ, एकछिनलाई मानिलिउँ, र त्यहाँ एउटा सामान्य डक्टरले, एमबिबिएस डक्टरले कसैको अपरेसन गर्न बाध्य भयो, त्यसै उनलाई सल्लाह चाहियो केही कुराहरू, त्यो बारेमा चाहिँ अब टेलिफोन भने पनि यही क्षेत्रभित्र पर्ने हो। अरू यो चाहिँ आइटीको हाम्रो सुधार भइरहेको छ भने सिनियर डक्टरहरूलाई उहाँले चाहिँ सम्पर्क गरेर आइटीको माध्यमबाट वा सञ्चारको माध्यमबाट उहाँले सम्पर्क गरेर यस्तो यस्तो स्थिति आयो, अब यसलाई कसरी यो निराकरण गर्ने भन्ने कुरा उहाँले तत्काल सुरु गरेर त्यहाँ सल्लाह लिन सक्नुहुन्छ। एउटा बिरामीले म के गरौँ भनेर तुरुन्तै सल्लाह लिन सकिन्छ। मोबाइलमा एप हेरेको भरमा चाहिँ यसका प्रक्रियाहरू, सुधारका प्रक्रिया थाहा पाउन सक्ने भयो। पहिला पहिला आफ्नो चिठी बोकेर हुलाकमा चाहिँ अब कर्णाली र सुदूरपश्चिम कहिले पुग्ने हो, महिनौ लाग्ने, पठाउनु पनि जमाना होइन नि यो। छिनछिनमा सूचना लिने, सूचना दिने बेला हो। त्यो सूचना लिने र दिने कुरा चाहिँ यही सिस्टमबाट सम्भव छ भने यो कुरालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ। यसले बढाइरहेको छ। म यति कुरा भन्न चाहन्छु र आगामी दिनहरूमा हामी सबैले, चाहे सरकारी पक्ष, मन्त्रीदेखि कार्यालय सहयोगीसम्म, त्यसपछि डेभलपमेन्ट पार्टनरहरू, त्यो मुलुकदेखि मुलुकको प्रतिनिधित्व गर्ने नेपालका चाहिँ प्रमुख र अरू सबै मिलेर हामी सहकार्य गरेर अगाडि बढ्यौँ र हामीले आफ्नो क्षेत्रबाट इमान्दारीपूर्वक काम गऱ्यौँ भनेदेखि नेपालको स्वास्थ्य क्षेत्रमा सुधारका लागि मलाई लाग्छ धेरै वर्ष लाग्दैन, 5 वर्षभित्रमा हामीले यहाँ उथलपुथल गर्न सक्छौँ।